नमस्कार, म अर्जुन गेवाली। विशेष गरी नेपालको पछिल्लो राजनीतिक परिवर्तनपछि विशेष त भदौ 23 र 24 को आन्दोलन, वैशाख 21 को चुनावी परिणाम र यो परिणामबाट एकाएक आएको नेपालको यो आमूलै परिवर्तन भनौँ, पुराना पार्टीहरूको विस्थापन र नयाँ पार्टीको आगमन सँगै जो बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यसलाई भूराजनीतिक जोड र कोणबाट धेरै साथीहरूले व्याख्या गर्नुभएको छ। यहाँ तपाईँ के छ भन्दा जस्तो इन्टरनल आन्तरिक केन्द्रको बारेमा मौन रहने र बाह्य केन्द्र मात्रै देखाउने एउटा हामीकोमा यो ट्रेन्ड छ, तर त्यसको जस्तो मुख्य आन्तरिक नै हुन्छ हैन। जस्तो योभन्दा पहिला जस्तो सौरभजीले अब भदौ 23 र 24 को घटनापछि उहाँलाई त्यो लुसिफरसँग तुलना गर्नुभयो। अब इन्टरनल जस्तो केन्द्रको विषयमा उहाँ फेरि बोल्नु भएन होइन। अब इन्टरनल केन्द्रको विषयमा जस्तो उहाँहरूलाई जानकारी नभएको भन्ने कुरा त होइन होइन, जस्तो आन्तरिक केन्द्रको बारेमा बोल्नु भएन। धेरैले यसलाई अमेरिकी कोणबाट हेरेका छन् र अब अहिले अमेरिकी कोणबाट अझ यो आश्चर्य लाग्दो त कस्तो छ भने अहिले राष्ट्रियताको कुरा काङ्ग्रेस जस्तो पार्टीले पनि गर्न थालेको छ होइन। अब जस्तो अहिले सेनामाथि प्रश्न उठाउँछन् यिनीहरूले होइन, सेनामाथि प्रश्न उठाउने नैतिक अधिकार काङ्ग्रेस, एमाले या माओवादी र पुराना दलहरूलाई छैन, किनभने उनीहरूले 58 जेठ 19 को जो हाड कु थियो त्यसलाई उनीहरूले पारिवारिकरण गरेर विगतमा आफ्नो सत्ता स्वार्थका निमित्त उनीहरू त्यहाँ चुकेका छन् र उनीहरूलाई सेनाले आलोचना गर्ने नैतिक अधिकार छैन, किनभने आलोचना गर्न पनि नैतिक अधिकार चाहिन्छ। जस्तो हाम्रो आलोचना कहाँनिर हो भन्दा एकीकरणको लिगेसीलाई जो घात सेनाले गर्यो होइन, आजको मुलुकको राजनीतिक अवस्था, आजको अस्थिरता त्यहीँबाट आएको हो, त्यसकारण हाम्रो आलोचना त्यहाँनिर हो। तर दलहरूको अथवा दलका कार्यकर्ताहरूको त्यो होइन। दलका कार्यकर्ताहरूको भदौ 23 र 24 को मुभमेन्टमा जसरी चैत्र 15 गतेको मुभमेन्टमा जोगाइदियो, जस्तो एमालेको कार्यालय त्यति बेला सुरक्षा गर्न त सेना नै उत्रेको थियो तिनकुने घटनापछि, जसरी त्यो तिनकुने घटना योजनाबद्ध रूपमा असफल बनाइयो र त्यो संयोग भनौँ तिनकुने घटनामा उनी जो राजालाई दलाई लामा या अशरफ घानी बनाउने योजना थियो जुन असफल भयो, त्यो भिडलाई जुन किसिमले उत्तेजित बनाइएको थियो, जस्तो त्यो भिड जब एमाले कार्यालयतर्फ सोझियो सेनाले त्यसको बचाउ गरेको थियो, त्यस्तै बचाउ दलहरूको सेनाले गरिदिएन भन्ने आक्रोश विशेष त दलहरूको चैत 15 को जस्तै सेनाले बचाउ गरिदिएन होइन भन्ने आक्रोश हो दलहरूको। त्योभन्दा बाहिरको उहाँहरूको जस्तो नीतिगत आक्रोश होइन। जस्तो उहाँहरूले एकीकरणको लिगेसीलाई सेनाले बेइमानी गरेको कुरा त उहाँहरू बोल्नुहुन्न, यो गणतन्त्र हामीले ल्याएको, हामी जेलमा बसेर ल्याएको, जस्तो यो परिवर्तन हामीले ल्याएको भन्नुहुन्छ। त्यस कारण उहाँहरूको आक्रोश भनेको त्यहाँनिर हो। अब धेरैले यसलाई नेपालको छिमेक नीति र विशेष त क्षेत्रीय भू राजनीतिमा पश्चिमसँग जोडेर यसलाई हेरिएको छ। धेरैले यसलाई अमेरिकन कोणबाट जस्तो टिका टिप्पणी पुराना पार्टीहरूले पनि गरेका छन्। अब यसमा के छ भने जस्तो चिनिया उसबाट हेरिएको छ, जस्तो चिनियाहरूको कस्तो हुन्छ भने तपाईँहरूले कति याद गर्नुभएको छ, किनभने मैले यसलाई मसिनो गरी याद गरिरहेको छु क्या। त्यसकारण यो धेरैले ठान्दा यो जस्तो हामीले गरेको चिनियाहरूको आलोचना पनि के हो भन्दाखेरि सेनाको जस्तै हो अनि चिनियाहरूले नेपाललाई सही ट्र्याकमा उनीहरूले आफ्नो नीति, उनीहरूको उपयोगितावादी नीति मात्रै, प्रयोगवादी नीति भन्दा बाहिरबाट उनीहरूले नेपाललाई हेर्न नसक्नु नै आजको मौजुदा अवस्था हो भन्ने कुरा हो हाम्रो, होइन? यो कुनै चीनको विरोध होइन। जस्तो हामी के भन्दा बिआरआई नेपालको विकास साझेदारीसँग जोडिएको हो, त्यसले भारत वेष्टितबाट हामीलाई अलग गराउँछ, त्यो नेपालको लागि आवश्यकतै छ। जस्तो एमसिसीले नेपालको भू राजनीतिक द्वन्द्व निम्त्याउँछ, त्यो घातकै छ। हामीले हाम्रो राष्ट्रिय कोणबाट हेर्ने। तपाईँहरूलाई कति याद छ, अब काठमाडौँ महानगरपालिकाको मेयर रहिरहेको अवस्थामा बालेन शाहले जब ठमेलमा चिनियाहरूको नयाँ वर्ष चिनियाहरूले मनाउने कुरा उहाँले रोक्नुभयो, बालेन शाहका दाइलाई हो कि भाइलाई उनका चाइनिजहरूले चाहिँ के भन्दा निमन्त्रणा बोलाएका छन्, जसले अहिले त्यो सी जिनपिङको पुस्तक लगेर बालेन शाहलाई जो दिएको तस्बिर चाहिँ बाहिर आएको छ। मैले नाम चाहिँ भनिनँ, होइन, मैले भने जस्तो मनमोहन कलेजमा सी जिनपिङको पुस्तक जल्दै गर्दा जस्तो ज्ञानेन्द्र शाही बालेन शाहहरूलाई चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक दिँदै गरिएको छ क्या, होइन? तपाईँहरूले यसलाई कसरी लिनुभयो, होइन? जस्तो मनमोहन कलेजमा सी जिनपिङका पुस्तकहरू जल्दैछन् चिनिया राष्ट्रपति सी जिनपिङका, यता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाही, बालेन शाह र राष्ट्रिय तपाईँको के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरूलाई सी जिनपिङका पुस्तकहरू उपहारको रूपमा दिइँदैछ भनेको त्यो म्यासेज दियो। किनभने हिजो उनीहरू जस्तो सत्तामा थिए, त्यसकारण उनीहरू त्यहाँ थिए चिनियाहरू। हिजो के भन्दा जस्तो नेपालमा एमाले सत्तामा थियो, माओवादी सत्तामा थियो, कङ्ग्रेस सत्तामा त्यहाँ थिए। अब सत्तामा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, उनीहरू अब त्यहाँ गए। मैले जस्तो एउटा तपाईँहरूलाई उदाहरण के हो भने जब बालेन शाहले ठमेलमा त्यो प्रोग्राम रोके चिनियाहरूको नयाँ वर्ष मनाउने, चिनियाहरूले बालेन शाहको दाइलाई पक्रे, नाम नभनौँ, होइन, अब उनको दाजुभाइलाई नै पक्रे, दाजुभाइ मध्येबाट एकजना चीन भ्रमण गरे। जस्तो उनीहरूको त्यो, जस्तो उनीहरूले पहिला जस्तो कहाँबाट गयो भन्दा गिरिजाप्रसाद पक्राउनलाई कहाँबाट गयो भन्दा उनीहरू सुजाता कोइरालाबाट गए। उनीहरूको यो छ कि उनीहरू तपाईँको के भन्दा जो आयो त्यसै त्यहीँनिर जान्छ। उनीहरूको नीतिगत पनि छैन, एजेन्डागत रूपमा पनि छैन। जस्तो जुन साथी हाम्रा साथीहरूले भन्नुभएको थियो नि, यो अब उहाँहरूलाई सायद यो कुरा सूचना नभएर हुनसक्छ, होइन? चिनिया ठमेलमा चिनियाहरूको नयाँ वर्ष रोक्ने बित्तिकै बालेन शाहको तपाईँको दाजुभाइलाई चीन भ्रमण गराएको कुरा सम्भवतः हाम्रा साथीहरूले यो जानकारी छैन, होइन? अब उनीहरूको कूटनीति भनेको यो किसिमको कूटनीति हो क्या, होइन? जस्तो त्यति बेलासम्म उनीहरूले सुजाता कोइराला पक्रिराखे जति बेलासम्म गिरिजाप्रसाद कोइराला पावरमा थिए, होइन? अब एक समय त तपाईँको के भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको त एक छत्र थियो नेपालको राजनीतिक पावरमा, उनीहरू त्यहाँनिर गए। तपाईँहरूले कति याद गर्नुभएको छ, जब जस्तो दरबार हत्याकाण्ड भयो, उत्तराधिकारीको रूपमा राजा ज्ञानेन्द्र हुनुभयो, त्यति बेला उनीहरूले युवराज धीराज पारसलाई पक्राउन खोजे क्या। तपाईँहरूले कति याद गर्नुभएको छ त्यो समयमा, होइन? ठ्याक्क उनीहरूले चाहिँ के भन्दा युवराज धीराज पारसलाई पक्राउन खोजे, त्यो कुरा छोडिदिएको, दरबार हत्याकाण्ड भयो, त्यो कुरा उनीहरूको त्यो पार्टबाट उनीहरू चाहिँ के भन्दा अलग भए। किनभने उनीहरूको जो जस्तो यहाँ भन्छ नि युवराज धिराललाई अब त्यो उहाँ के भन्दाखेरि यहाँको मिडियाको भाजनमा पर्नुभयो क्या युवराज धीराज पारस। सबैभन्दा बढी यहाँको मिडिया भनेको यति खतरनाक छ र यो यस्तो डरलाग्दो छन्, तपाईँ चाहिँ अरूसँग डराउनु पर्दैन। यहाँको तपाईँको चाहिँ पत्रकार र त्यो तपाईँको चाहिँ त्यो फन्डिङ बुद्धिजीवीहरू तपाईँले हेर्नु, यो यति यो तपाईँ हामीले राजनीतिक पार्टीहरूलाई देखेका हुन्छ, तर राजनीतिक पार्टीभन्दा यी चाहिँ के भन्दा चाहिँ सयौँ गुणा खतरनाक छन्। किनभने उनीहरूको भेष भनेको मिडियाको भेष छ, अब बौद्धिक भेष छ, होइन। यसको शिकार युवराज धीराज पारस बन्नुभयो, होइन। अब जब राजा हुनुभयो, राजा ज्ञानेन्द्र शाह, उनीहरू ठ्याक्कै युवराज धीराजतर्फ उनीहरू केन्द्रित भए। त्यसैले यहाँ कतिपय त प्रोपागन्डा गर्थे नि, होइन। किन भन्दा उनीहरूको तपाईँको के हो भन्दाखेरि उनीहरूले ठ्याक्कै त्यो हेरेको, जस्तो ठमेलमा उनले बालेन शाहले चिनियाहरूलाई रोक लगाउने बित्तिकै ठ्याक्क उनको दाजुभाइलाई भ्रमण गराएका छन्, एकदम वाज गर्नुहोस्, होइन। जस्तो उनीहरू त्यही किसिमले गएका होलान्, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र को कहाँ छ, त्यसको परिवार कहाँ जोडिएको छ, होइन, त्यो बेसबाट जान्छन्। जस्तो चिनियाहरू के भन्दा तपाईँको चाहिँ नीतिगत एजेन्डागत रूपबाट, किनभने उनीहरू ताइवान एकीकरणभन्दा अगाडिसम्म उनीहरू चाहिँ के भन्दा त्यहाँभन्दा उता जाँदैनन्, होइन। अब उनीहरूले त्यो भोलि तपाईँको थ्रेट दिन परे यहाँको सेनालाई दिन्छन् नि। जस्तो तपाईँहरूलाई म एउटा भन्छु, पहिलो संविधान सभाको क्रममा संविधान सभा विघटन भयो, बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, त्यो सुशील कोइरालाले हामीसँगै भन्नुभएको थियो, होइन। अब चिनियाहरू त यो तहसम्म आयो कि यो संविधान सभा विघटन नगरे हामी चाहिँ के भन्छ जनमुक्ति सेनै उतार्छौँ भन्ने तहसम्म आयो। यो सुशीलजीले हामीलाई भन्नुभएको, होइन। भनिसकेपछि उनीहरू आफ्नो तहमा जस्तो पहिलो संविधान सभा कस्तो पात्रबाट विघटन गरायो भन्दा उनीहरूले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहेको अवस्थामा बाबुराम भट्टराई जस्तो पात्रबाट उनीहरूले पहिलो संविधान सभा विघटन गराए। त्यो चिनियाहरूको कारण पहिलो संविधान सभा विघटन भएको थियो। किनभने विशेष त त्यो पहिलो संविधान सभामा जति पनि एजेन्डाहरू युरोपियनहरूले प्रवेश गराएका थिए त्यो चीनलाई प्रत्यक्ष असर गर्ने थियो, हैन। त्यसले उनीहरूले जति पहिलो संविधान सभामा खर्च गरे पश्चिमाहरूले, हुन त यो दोस्रो संविधान सभाबाट आएको अब संविधान पनि भारतीय मूलका केन्याली नागरिक यस घैकै ड्राफ्ट हो, होइन। अब पश्चिमा त त्यस के भन्दा पश्चिमाबाट पूर्ण रूपमा कट त यो संविधान पनि भएन, अब अहिलेको 72को संविधान पनि होइन, होइन। तर जो प्रत्यक्ष उनीहरूलाई असर गर्ने एजेन्डाहरू थिए, जो पहिलो संविधान सभामा संविधान निर्माणका क्रममा त्यस खालका एजेन्डाहरू आएका थिए, त्यो उनीहरूले तपाईँको चाहिँ के भन्दा थ्रेटै दिएर पहिलो संविधान सभा विघटन भएको छ। 2 वर्षको संविधान सभाको म्याद थियो, त्यो संविधान सभालाई बढाएर 4 वर्ष गराइयो। 4 वर्षमा पनि त्यो संविधान सभाले संविधान दिन सकेन र विघटन भयो। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भएर यो 72को संविधान आयो, होइन। मैले यहाँनिर भन्न खोजेको के भन्दाखेरि चिनिया डिप्लोमेसीको कुरा गर्न थालेको गरेको, त्यसले चाइनिजहरूलाई चिनियाहरू अब उनीहरू के भन्छ ताइवान एकीकरणभन्दा पहिला उनीहरूको यही नै हो, होइन। मैले यो अहिलेसम्म सार्वजनिक गरेको थिएन नि तपाईँहरूलाई। बालेन शाहको दाइ हो कि भाइलाई लगाएका छन् क्या तपाईँको चाहिँ चाइनामा, त्यो ठ्याक्कै के सूचना त हामीले पनि पाउँछौँ नि, होइन। तपाईँको के भन्दा त्यहाँ हाम्रो सम्पर्क पनि त होला नि, है, हामीले पनि त्यो सूचना त पाउँछौँ। मैले यो अहिलेसम्म सार्वजनिक गरेको थिइनँ। अब उनी आज अब सम्भवतः उनी अब यो शुक्रबार आज उनले प्रधानमन्त्रीको शपथ खाँदैछन्। मैले उनले प्रधानमन्त्रीको शपथ खाँदै गर्दा अब मैले यो कुरा सार्वजनिक गरेँ। मैले त्यति बेला किन सार्वजनिक गरेन र अहिले किन सार्वजनिक गरेँ त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ हैन। यो कुरा मलाई त्यति बेलै थाहा थियो जति बेला ठमेलमा उनले चिनियाहरूले रोके, ठ्याक्क उनको दाइ या भाइलाई गयो। त्यति मात्रै होइन, जस्तो तपाईँको चिनियाहरूको डिप्लोमेसी कस्तो हो भने एकजना एमालेमा केन्द्रीय सदस्य छन्, उनी पत्रकार हुन्, पत्रकारको पृष्ठभूमिबाट। तपाईँहरूले यहाँ बुझ्नुहोस् है, यो यहाँ हाम्रा साथीहरू तपाईँको पहिला राजा भन्नेले राजा बुझ्नुहोस्, चिन भन्नेले चिन बुझ्नुहोस्, भारत भन्नेले भारत बुझ्नुहोस् होइन, आरएसएस भन्नेहरूले आरएसएस के हो पहिला बुझ्नुहोस्। पहिला त्यो बुझ्नु पऱ्यो क्या। जस्तो अब यहाँ त हाम्रो त के छ भन्दा तपाईँको चाहिँ नि बुझाइ भन्दा बढी जार्गन बढी भयो होइन। जस्तो धर्मको कुरा गर्यो भने पहिला धर्म बुझ्नु पर्यो होइन, त्यो नबुझिकन त हुँदैन नि त, जार्गनले मात्र त हुँदैन नि त। जस्तो त्यति बेला राजदूत हुनुहुन्थ्यो त्यो हाम्रो महिला कि याङछी के, अब उहाँ एकदम एक्टिभ एकजना व्यक्ति माधव नेपालकोमा उनले माधव नेपालसँग बसी सबै सूचना इन्डियन एम्बेसीलाई बुझाउँदो रहेछन् होइन। ती चाइना अहिले गइरहेको छन्, अहिले भर्खर पनि चाइनिजले तिनलाई बोलाएको छ एमालेको तर्फबाट, अहिले भर्खरै पनि बोलाएको छ क्या ती व्यक्तिलाई। पछि त्यो कुरा त के भन्दा अब चाइनिजहरूको पनि आफ्नो नेटवर्क छ, उनीहरूले थाहा पाए अनि तपाईँसँग भएको कुरा त सबै गोपनीयता केही पनि रहेन भनिसकेपछि माधव नेपालले उक्त व्यक्तिलाई राख्न छोडिदिए। उहाँ आफू प्रधानमन्त्री हुँदा पनि आफ्नो वरिपरि राख्नु भएको थियो होइन, कुनै विभागको सल्लाहकार बनाएर, मैले नाम भनेन। अब पछि जब माधव नेपालले उहाँलाई राख्न छोड्नुभयो होइन, राख्न छोडेपछि उहाँ एमालेमै फर्कनुभयो। एमालेको सेन्ट्रल कमिटीमा ओलीले ल्याउनु भयो होइन, एमालेमै हुनुहुन्छ। जस्तो पटक पटक चाइना ओहोरदोहोर गर्ने उहाँहरू हुनुहुन्छ, किन सूचना त उहाँसँग छ नि त, किन उहाँ रसँग जोडिएको मान्छे होइन, सूचना त तपाईँको जुन उनीहरूसँग पाइन्छ नि त होइन। चिनियाहरूको डिप्लोमेसी हो कि यसरी पक्रन्छ कि उसले। जस्तो राजा ज्ञानेन्द्र हुँदा युवराज पारससँग एकदम नजिकीय चाइनिजहरू, जब राज संस्था कमजोर भयो तपाईँ हेर्नुहोस्, अब राज संस्था विस्थापित भइसकेपछि छोड्यो उसले होइन। यतिसम्म कुनै ठाउँमा तपाईँको चाहिँ कस्तोसम्म, अब त्यो किन भन्दा मिडियाको शिकार हो नि त युवराज पारस भएको त होइन। अब यस्तो बदनाम भएको ऊ भएको पनि कहीँ यो के भन्दा पुनर्स्थापना सम्भव छ र भनेर चाइनिजहरूले कुनै ठाउँ बोलेका छन् कि मैले यो किन किन भनौँ भनेर नभनेको मात्रै हो। तर अब यो कुरा भन्नुपर्छ किनभने यिनीहरूको डबल खेललाई खेल्न दिनु चाहिँ हुँदैन होइन। अब कतिपय राज संस्था वरिपरिका मान्छेहरूसँग पनि उनीहरू सम्पर्कमा आउने कोसिस गरेका छन् त्यो डबल खेल्नका निमित्त होइन, डबल खेल्नका निमित्त उनीहरूले चाहिँ यो प्रयत्न गरेका छन् कि उनीहरूले कहाँ कसलाई पठाउँदाखेरि प्रभाव पार्न सकिन्छ। उनीहरूको त्यो चाइनिज डिप्लोमेसी भनेको त्यो हो। त्यसले अब उनीहरूले बालेन शाहको परिवारभित्र पक्रिसकेका छ चाइनिजले, जसरी गिरिजाप्रसाद कोइरालाको परिवारभित्र सुजाता कोइरालालाई पक्र्यो होइन। गिरिजाप्रसाद पावरमा हुँदैछ, अब तपाईँको के भन्दा काङ्ग्रेस पावरबाट सकियो, छोडिदियो होइन। जस्तो राज संस्था कमजोरी भइसकेपछि अब त्यो हिजोको युवराज पारससँगको सम्बन्ध सबै कुरा चाइनिजले चाहिँ छोड्यो तपाईँ होइन। जस्तो मैले त यो हेरेको छु नि, डाक्टर केशरजङ रायमाझी जति बेलासम्म राजपरिषद सभापति हुनुहुन्थ्यो, पावरमा हुनुहुन्थ्यो, तपाईँ त्यति बेला उनीहरू पटक पटक गर्ने।
जब राज संस्था विस्थापन भयो, भेट्न खोज्दा पनि तपाईँको के भन्छ चाहिँ रेस्पोन्स नै गर्दैन। हेर्नुहोस्, म आफै छु क्या त्यसको भुक्तभोगी, होइन। उनीहरू यस्तो उपयोगितावादी। अब भोलि तपाईँको बालन कमजोर भए छोडिदिन्छ, होइन। अब त्यो जस्तो रवि लामिछानेमा ऊ पसेको होला चाइनिजहरू, अब तपाईँको त्यहाँभित्र त्यो संरचनामा उनीहरू अब कहाँनिर प्रवेश गरेका छन्, उनीहरू यसरी गरेका छन्। मैले आज मात्र यो कुरा किन तपाईँहरूलाई खोलेँ भने आज प्रधानमन्त्रीको रूपमा ठमेलमा चिनियाहरूलाई नयाँ वर्ष मनाउन रोक्ने बालेन शाह आज प्रधानमन्त्री बन्दै हुनुहुन्छ। र जस्तो साथीहरूले यो पश्चिमी कोणबाट मात्रै व्याख्या गर्नुभएको छ। अब जस्तो यहाँ अब जस्तो यो चीनलाई खतरा भनेर उहाँहरूले व्याख्या गरिराख्नु भएको छ। अब चीनलाई तपाईँ हामीले खतरा खतरा भनिरहेको छौँ भनेपछि चीन कहाँ छ त फेरि, होइन? चीनको चिन्ता चिनियाहरूलाई भन्दा चिनियाहरूलाई बढी छ कि तपाईँ हामीलाई बढी छ, होइन? जस्तो चीन तपाईँको कहाँ छ त भन्दा चीन कहाँ छ भन्दा अब बालेन शाहको दाई हेर्छ, दिदी हेर्छ, होइन? जस्तो उसले बहिनीहरूलाई, जस्तो इन्डियनहरूले अब बालेन शाहको दिदी पक्रेका होला, अस्ति एउटा कता मैले त्यो अन्तर्वार्ता लिएको चाहिँ तपाईँको चाहिँ देखेको थिएँ भने चाइनिजहरूले अब बालेन शाहको दाइलाई या भाइलाई पक्रेका छन्। डिप्लोमेसी तपाईँको हेर्नुहोस् न, होइन? त्यसले वेस्टर्नहरूको एउटा कोणको छ, इन्डियनहरूको एउटा कोणको छ, चिनियाहरूको एउटा कोणको छ, होइन? अब यहाँनिर मुख्य कुरा इन्टरनल हुन्छ, होइन? प्रमुख पार्ट आन्तरिक हुन्छ। त्यसले मलाई लाग्छ अब यो अहिलेको नयाँ प्रधानमन्त्रीको वरिपरि उनीहरू पनि छन्। फेरि चाइनिज र वेस्टर्नहरूको के छ भन्दाखेरि शीतयुद्ध कालदेखि नै उनीहरूको एकता पनि छ, सङ्घर्ष पनि छ। चाइनिज र तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूको एकता पनि छ र सँगसँगै उनीहरूको आफ्ना इन्ट्रेस्टमा सङ्घर्ष पनि छ, होइन? त्यो एकता हुँदा पश्चिमासँग चाइनिज सँगसँगै छ, होइन? अब सङ्घर्ष उसको हुँदा पनि त्यो पश्चिमाकै सेन्टरबाट उसले सङ्घर्ष गरिराखेको हुन्छ। एकता हुँदा पनि ऊ पश्चिमासँग सँगसँगै छ, सङ्घर्ष गर्दा पनि ऊ त्यो पश्चिमाकै प्लेटफर्म मार्फत सङ्घर्ष गरिरहेको हुन्छ। त्यसले चिनियाहरूको वेस्टर्नसँगको सम्बन्ध भनेको के भन्दा एकता र सङ्घर्षको सम्बन्ध हो। जस्तो रसियनहरूको सम्बन्ध के हो भन्दा सङ्घर्षको तपाईँको जुन सम्बन्ध हो, एकता कम सङ्घर्ष बढी हो। तर चिनियाहरूको के हो भन्दाखेरि एकता बढी तर पश्चिमासँगको सङ्घर्ष कम, है। अब चीन र रुसको रणनीतिक साझेदारी के हो भन्दा रुसको सङ्घर्ष बढी एकता कम हो, चीनको एकता बढी सङ्घर्ष कम हो, होइन? त्यहाँनिर सामिप्यता हो क्या ग्लोबल पोलिटिक्समा के भन्दा सामिप्यता त्यहाँनिर है। त्यसले म यहाँनिर तपाईँहरू अब कहाँनिर हो भने जसरी अब उनीहरूलाई के भन्दा जस्तो दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र हुनुभयो, अब उनीहरूलाई पनि राजतन्त्र जान्छ भन्ने त थिएन नि त चिनियाहरूलाई पनि, होइन? किन भन्दा राज संस्था त रहिरहला भन्ने थियो, होइन? वास्तवमा त्यो कल्पना कसैले पनि गरेका थिएन। जस्तो केपी ओलीले नै गाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र आउनु उस्तै हो भनेर ओली नै बोल्नु भएको थियो, होइन? अब प्रचण्डहरूले पनि के भन्छ दरबारको ढोका ढकढकाइरहेको थिए। वास्तवमा त्यो राज संस्था यसरी सेनाले धोका देला र राज संस्था जाला भन्ने कल्पना त्यो कसैले पनि गरेका थिएनन् कि। त्यो कल्पना गऱ्यो भन्दा तपाईँको चाहिँ बाहिर सम्भव त यो कल्पना जस्तो चिनियाहरूलाई थिएन, होइन? चिनियाहरूलाई त्यो के भन्दा अब उनीहरूले त्यो कल्पनै गरेका थिएनन्, होइन? के भन्दा राज संस्था जाला भन्ने कुरा। त्यसपछि उनीहरू त्यही लबिङमा लागे, होइन? जस्तो अब सार्कको सन्दर्भमा पनि सबैलाई भनेका रहेछन्, फेरि चाइनिजहरूले सबैलाई भनेका रहेछन् त्यो नेपाललाई पनि भने, मालदिप्सलाई पनि भनेका उनीहरूले, बङ्गलादेशलाई पनि भनेका, पाकिस्तानलाई पनि भनेका, श्रीलङ्कालाई पनि भनेको। अब पहिलो रोस्टमा नेपाल पर्यो, नेपालले पर्यवेक्षकको रूपमा प्रस्ताव गर्यो होइन। आखिर भन्न त त्यो कुरा सबैलाई भनेको रहेछ नि चाइनिजहरूले होइन। त्यसैको उसमा राजा विरुद्ध सबै केन्द्रित रह्यो, इन्डियनहरू पनि केन्द्रित भए, अमेरिकनहरू पनि केन्द्रित भए। अब अन्तत सेनाले पनि धोका दियो होइन। जब कमजोर भयो राज संस्था त्यसपछि उनीहरूले छोडे त्यो ट्याक्क छोडे। उनीहरूले कसलाई पक्रे भन्दाखेरि तपाईँको चाहिँ माओवादीलाई पक्रे होइन। पक्राउँदाखेरि उनीहरू त पारिवारिक लिगेसी मार्फत उनीहरूको पहिलो प्राथमिकता, जस्तो तपाईँको यो सुन तस्करीमा पनि माओवादीका छोराहरू कसरी भयो भन्दा त्यो सजिलो भयो नि त होइन। यो माओवादी नेताका सबै छोराहरू तपाईँको चाहिँ सुन तस्करीमा कहाँबाट तपाईँको चाहिँ जोडियो भन्दा होइन, त्यो छोराहरू मार्फत पुग्न चाहिँ सजिलो भयो। यो हो क्या चाइनिजहरूको डिप्लोमेसी। तपाईँले चाहिँ के भन्दाखेरि यसरी हेर्नुहोस् यहाँ। अब तपाईँको चाहिँ मैले आज मात्रै यो कुरा किन सार्वजनिक गरेँ भने अब यहाँ हामीले वेस्टर्न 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 देखिराख्दाखेरि वेस्टर्न त हिजो माओवादी पनि वेस्टर्नै हो, कङ्ग्रेस त इन्टरनेसनल सोसलिस्टकै नेतृत्व नै गरेको पार्टी हो, नेपालको सबैभन्दा पुरानो पार्टी। अब तपाईँको एमालेको सम्बन्ध पनि सम्भवतः मलाई लाग्छ तत्कालीन मालेको 35-36 सालदेखिको सम्बन्ध हो चिनियाहरूसँग होइन। यो अहिलेको धेरै पुरानै सम्बन्ध हो एमालेको पनि। अन्य पार्टीहरूसँग पनि उनीहरूको सम्बन्ध चाहिँ पार्टी टु पार्टी रिलेसन पनि थियो होला। त्यो जस्तै एउटा पार्ट रह्यो होइन, त्यसले उनीहरूको तपाईँको चाहिँ सम्बन्ध भनेको वैचारिक होइन, वैचारिक होइन, उनीहरूको उपयोगितावादी रणनीति अनुसारको सम्बन्ध हो। त्यो सम्बन्ध उनीहरूले नेतृत्वको तहमा पारिवारिक लिगेसी मार्फत नै त्यस किसिमको उनीहरूले चाहिँ सम्बन्ध जसरी विगतमा उनीहरूले विस्तार गरेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि उनीहरू त्यही किसिमको खोजीमा छन्। मैले अरूको भनिनँ, मैले बालन शाहको यो किन भने भन्दाखेरि यो अरूको पनि छन्। मैले यो अहिले चाहिँ के भन्दा सार्वजनिक सबै कुरा नगरौँ, सेक्रेसीको कुरा पनि हुन्छ। अब मैले बालन शाह अब प्रधानमन्त्री हुने कन्फर्म भइसक्यो होइन, उनी अब दुई तिहाईको प्रधानमन्त्री बन्दैछन्। उनको पारिवारिक लिगेसी मार्फत उनी अब कनेक्सन छ उनको। एउटा तपाईँको भाइलाई त त्यो ठमेलको घटनापछि चाहिँ मलाई नै थाहा छ, त्यो अरूसँग पनि छन्। अब अरूको चाहिँ अहिले चाहिँ नभनौँ है। अब यो यतिसम्म किन भनेको भन्दा उनी प्रधानमन्त्री भइसकेको हुनाले। अब त्यसले यही नै हो चिनिया डिप्लोमेसी। यो हाम्रा साथीहरूले भन्नुहुन्छ अब यो बाहिर जति भनिएको छ नि, अब यो जेलेन्स्की हो मोडालिटी त अब तपाईँको चाहिँ त्यही नै हो, वेस्टर्नहरूको मोडालिटी त्यही नै हो होला। अब त्यहाँनिर पुग्नलाई त कठिनाइ छन्, किनभने चिनसँगका सुरक्षा सम्झौताहरू पनि छन्। मैले जस्तो पहिलो संविधान सभामा कसरी पहिलो संविधान सभा खारेज गरायो चिनियाहरूले बाबुरामको हातबाट, मैले यो इक्जाम्पल दिएको किन भन्दा यहाँ तपाईँको चाहिँ अब तपाईँको एसपिपीदेखि लिएर त्योभन्दा बढी अगाडि जान खोज्यो भने त्यो मेसेज दिनलाई त तपाईँको के भन्छ बालन शाहको दाजुभाइबाटै दिन्छन् नि उनीहरूले होइन। अनि बालन शाह जुन सेन्टरका हुन् उनले चाहिँ त्यो सेन्टरलाई यो प्रेसर आयो भन्लान्। जस्तो बाबुरामलाई दबाब दिँदा त त्यो उनको नजिकबाटै दिए नि। सुशीलजीले नै भन्नुभएको मैसँग, सुशील कोइरालाले यस्तो दबाब दियो हेर्नुहोस् भनेर। भनेपछि त निर्णायक अवस्थामा त उनीहरू पुग्छन् नि त। त्यसको निर्णायक अवस्थामा त उनीहरू के भन्दा बालनसम्म पुग्छन् होइन। बालनसम्म पुग्ने सूत्र त उनीहरूले तयार गरिसकेका छन्।
जस्तो मदन भण्डारी चीनबाट फर्किसकेपछि मारिनु भयो। मदन भण्डारी मार्ने कुरामा त गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवा सामेल छन् नि, होइन? यो कुरा चिनियाहरूलाई थाहा नभएको कुरा त होइन नि, चिनियाहरूलाई राम्रोसँग थाहा छ नि। तर त्यो थाहा हुँदाहुँदै पनि तपाईँको त्यही सुजाता कोइरालाले उनीहरूले किन पक्रे त, होइन? उनीहरू त्यो त अब मदन भण्डारी तपाईँको मारिनु भयो, षड्यन्त्रमा पर्नुभयो, छोड्यो उनीहरूले त्यो कुरा, होइन? उनीहरूलाई के सरकार भयो, त्यो छोड्यो, उनीहरूको इन्ट्रेस्टको कुरा। त्यसपछि उनीहरू कहाँ गयो भन्दा जो मार्ने हो उसैलाई पक्राउनु गयो, होइन? जस्तो दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको त्यत्रो ऊ भयो, छोडिदियो त्यो कुरा, त्यो मुद्दै छोड्यो उनीहरू। राजा ज्ञानेन्द्र हुनुभयो या युवराज पारस पक्राउन चाहिँ पुग्यो उनीहरू, होइन? त्यहाँ चाहिँ उनीहरू चाहिँ पुग्यो। त्यसपछि अब राज संस्था विस्थापित भयो, छोड्यो त्यो कुरा उनीहरूले। उनीहरू कहाँ गए भन्दा प्रचण्ड पक्राउनलाई के हो त, प्रचण्डको छोरो पक्राउनु पर्यो, छोरी पक्राउनु पर्यो, जस्तो महराको छोरो पक्राउनु पर्यो, होइन? अब कसलाई पक्राउँदाखेरि हुन्छ, उनीहरू त्यहाँ गए। जस्तै एमाले तपाईँको चाहिँ सत्तामा आयो, कसलाई उनीहरू पक्राउँदाखेरि हुन्छ, उनीहरू त्यहाँ गए। अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो, उनीहरू ठ्याक्क त्यो पारिवारिक लिगेसीमा पुग्यो। त्यसैले मैले आज यो तपाईँहरूलाई यो पहिलोपटक सार्वजनिक गरेँ। जति बेला ठमेलमा बालेन शाहले अब चिनिया नयाँ वर्षमा त्यहाँ उनले चाहिँ चिनियाहरूलाई रोक लगाएका थिए, ठिक त्यति बेलै उनका पारिवारिक सदस्यलाई उनीहरूले भ्रमण चाहिँ गराइसकेका छन्। जस्तो उनीहरू तपाईँको चाहिँ पछि अब जब नेकपा विभाजन भयो, छिन्नभिन्न भयो, ठ्याक्कै उनीहरू शेरबहादुर आर्जु पक्राउन पुगे, होइन? अब यहाँनिर तपाईँको के भन्छ पावर त जस्तो अब यहाँ ज्योतिषीहरू देखिन थाले नि, कि नेपालको तपाईँको जुन ज्योतिषी भनेको 90 यो जति पनि राजनीतिक भविष्यवाणी गर्ने ज्योतिषीहरू हुन्छन् नि, ती क्रूर गुप्तचर हुन्। मैले यो क्रूर शब्द ल्याएँ क्या, क्रूर गुप्तचर हुन्। जस्तो यहाँ शेरबहादुरलाई 7 चोटि अब प्रधानमन्त्री हुने योग छ भनेर लगाइदिए, होइन? अब फेरि पावर पनि अब जस्तो ओली शेरबहादुर गठबन्धन भइसकेपछि अब शेरबहादुरजीतिर सबैले हेरिरहेको थिए, उनीहरू कहाँ पुग्यो भन्दा आर्जुकोमा पुग्यो क्या चिनियाहरू, होइन? ठ्याक्क किन अब पावर त्यहाँ जाँदैछ भनेपछि अब के छ उसको, के छ, उसलाई पैसाबाट लबिङ गर्न सकिन्छ कि? जस्तो सुजाता आर्जु जस्ताहरूलाई त पैसा दिएपछि भएको नि त, जस्तो माओवादी जस्तालाई त के भन्दा पैसामा फेरि सस्ता माल हो नि यिनीहरू चाहिँ के भन्दा धेरै किन्नु पनि पर्दैन। त्यो कुरा त चाइनिजहरूले बुझेका छन्, होइन? अब तपाईँको यही तराईका भन्नुहोस् न, उपेन्द्र यादवहरू भन्नुहोस्, होइन? यो कथित तराईका मधेसवादी भन्नेलाई त यी त अझ सस्ता किन्नको निमित्त पैसामा, होइन? सबभन्दा सस्तो बिहारीहरू, बिहारी क्यारेक्टरका मान्छेहरू सबैभन्दा सस्ता किन्नलाई, मैले क्यारेक्टरका भनेको छु, होइन? भनेपछि उनीहरू के भन्दा यो किसिमको उनीहरूको डिप्लोमेसी छ, होइन? त्यसले उनीहरूको नीतिगत छैन। त्यसैले उनीहरू मलाई लाग्छ ताइवान एकीकरणभन्दा पूर्व चिनिया डिप्लोमेसी यही नै हो, होइन? चिनिया डिप्लोमेसी यही नै हो। यहाँ अहिले भर्खर चिन आउँछ उ गर्छ भन्ने कुरा यो चाहिँ के भन्दाखेरि यो बाहिरको प्रोपगन्डा त जस्तो चिनलाई कति तपाईँहरूलाई बुझ्नु भएको छ, होइन? जस्तो अब अहिलेको तपाईँको चिनिया संरचना पनि के भन्दा उनीहरूले यहाँ संरक्षण गरेका पत्रकारहरू, उनीहरूले सूचना लिने मान्छेहरू, होइन? त्यो सबै के हुन् भन्दाखेरि यहाँको नेपाल प्रहरी, नेपालको चाहिँ के भन्दा सेनाको जङ्गी अड्डा, राष्ट्रिय अनुसन्धान विभागसँग जोडिएका, किन सूचना त उनीहरूबाटै आउँछ नि, होइन? उनीहरूले अहिलेको उसमा जस्तो उनीहरूले के भन्दा सूचना कलेक्सन गर्ने, बुझ्ने, त्यो सबै कुरालाई आफ्नो रेकर्डमा राख्ने। मैले अघि नै भने चिनियाहरू आफैले, चिनिया राजदूत आफैले माधव नेपाललाई त्यो फलानु मान्छेलाई राख्दाखेरि सबै सूचना के भन्दा इन्डियन एम्बेसी गएको छ भने माधव नेपालजीले राख्नु छोड्नुभयो, एमाले भन्यो, त्यो मान्छेलाई सबभन्दा बढी चाइनिजहरूले भ्रमण गराइरहेको छ। त्यो सूचना त उसँग छ नि त, होइन? किन उसको लेभलको सूचना त उसँग छ। त्यसो भएको हुनाले उनीहरूको अहिलेको यो रणनीति के भन्दा सूचना लिने, सूचना कलेक्सन गर्ने, राख्ने, त्यो अनुसारको भोलि विशेष त अब किन भन्दा ताइवान एकीकरण पछि त चिनियाहरूले हात हाल्लान् नेपालमा, अब त्यत्तिकै त उनीहरूले छोड्दैनन्। कहाँ के छ, कसको संरचना के छ भन्ने कुरा बुझ्न पनि त पश्चिमकै मान्छे चाहियो नि त, उनीहरूलाई पश्चिमकै चाहियो, यहाँको इन्टेलिजेन्सीकै चाहियो होइन। त्यसले गर्दा उनीहरू यसरी उनीहरूले यहाँको आफ्नो कूटनीति सञ्जाल र सूचनालाई उनीहरूले यसरी के भन्दा चलायमान गराएका छन् होइन। यो मैले आज बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाको पूर्व सन्ध्यामा मैले यो कुरा तपाईँहरूलाई किन सम्प्रेषण गरेँ भने धेरैले अब यहाँ बालेन शाह आइसकेपछि ठ्याक्कै जेलेन्स्की मोडलबाट अब देख्ने एक थरी छन्। यो काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादी साथीहरूले बुझ्नुहोस् यो होइन, चित्रबहादुर केसीजीहरूले यो बुझ्दा हुन्छ होइन। अब पुराना पार्टीहरूले यो कुरा बुझ्दा हुन्छ है। त्यसले अरू साथीहरू हुनुहुन्छ यहाँ अहिले भर्खरै तपाईँको चिनले एक्सन लिन्छ कि जस्तो गरी टिका टिप्पणी गर्ने साथीहरूले पनि यो बुझ्दा हुन्छ होइन। जस्तो हाम्रै साथीहरूले भन्नुभएको थियो नि, अब यो बालेन शाह आयो चिनिया दूतावास उठाउँदैछन् भनेर, म त्यति बेला बोलिनँ नि होइन। म किन बोलिनँ भने उहाँहरूको सूचनाको स्रोत कहाँसम्म हो होइन, उहाँहरूको आफ्नो कुरा भयो होइन। र बालेन शाहको पारिवारिक ऊ मार्फत भ्रमणै गराएका छन् उनीहरूले, भ्रमण गराएका छन्। अब त्यो आवत जावत चाहिँ के भन्दा चलिरहेको छ। अब यहाँ तपाईँको चाहिँ के भन्दा भारतीय विस्तारवादको नारा त हिजो बाबुरामले पनि त चलाउँथे नि, आखिर रकै मान्छे रहेछ होइन। त्यसैले यहाँ चीन विरोधी कुरा गर्नेहरू पनि तपाईँको चाहिँ उनकै हुन सक्छन् नि। म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। दलाई लामालाई भेट्ने एकजना नेपाल मानवाधिकार सङ्गठनमा काम गर्ने व्यक्ति जानुभयो, त्यसको अध्यक्ष नै हुनुभएको थियो उहाँ जानुभयो। अनि उहाँले एउटा टोपी लगिदिएर जानुभएको थियो। दलाई लामालाई उहाँले टोपी लगाइदिँदै गरेको तस्बिर उहाँ त्यो दलाई लामाको जो निर्वासनमा बस्नुभएको छ हिमाचल भारतको उसमा नफर्काउँदै त्यो तस्बिर बाहिर आएको छ। मैले उहाँलाई सोधेँ, तपाईँ त दलाई लामाकोमा पुग्नु भएको रहेछ, यहाँ त तस्बिर हो। अनि भन्नुभयो उहाँले, ओहो त्यहीँ भित्रै रहेछ त्यसो भए। भनेपछि त सूचना त उनीहरूको त्यहीँ भित्रै छ नि त। भनेपछि दलाई लामाको अरुणाचलको क्याम्पमै रहेछ, को गयो को गएन भन्ने कुरा रेकर्ड त उनीहरूले त राखेका छन् नि त होइन। रेकर्ड राख्नु त त्यहीँकै मान्छे चाहियो। त्यसैले कोही चीन विरोधी रूपमा पनि उनीहरूका मान्छेहरू हुन सक्छन् नि त यहाँ होइन। त्यो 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 नाटक जस्तो हिजो इन्डियनहरूले एन्टी इन्डियन उसमा चलाएन र माओवादी नै चलाएन, यत्रो माओवादी सीमापार आतङ्कवाद एन्टी इन्डियन नारामा चलायो। मोहन विक्रमहरू सधैँ एन्टी इन्डियन नारामा थिए, पुष्पलालहरू सधैँ एन्टी इन्डियन नारामा थिए। बीपी कोइरालाले राजा राष्ट्रियता राजनीतिमै पुष्पलाल र मोहन विक्रम को हुन् भन्ने कुरा त के भन्दा इन्डियनका मान्छे हुन् भनेर उहाँले लेख्नु उहाँको त्यो पुस्तकमै छ होइन। त्यो त उहाँको मृत्युभन्दा पूर्वको हो। जसरी एन्टी इन्डियन तपाईँको चाहिँ के भन्दा नारामा इन्डियनले चलायो, एन्टी चाइनिज उसमा चाइनिजले चलाएको पनि त हुनसक्छ नि, त्यसमा अनभिज्ञता हुनसक्छ यहाँ होइन। त्यसले बालेन शाह पछिको चिनिया डिप्लोमेसीलाई यसरी बुझ्न जरुरी छ होइन। मैले यो बालेन शाह पछिको यो चिनिया डिप्लोमेसीलाई यस किसिमले बुझ्दाखेरि सहज हुन्छ। त्यसले हाम्रा साथीहरूले भने जस्तो चाहिँ होइन है, हाम्रा साथीहरूले जुन रूपमा भन्नुहुन्छ त्यो चाहिँ होइन। किनभने चिनिया अब जस्तो उनीहरू र ताइवान एकीकरणभन्दा अगाडिको अवस्था यही नै हो। अब ताइवान एकीकरण पछिको चिनको एक्सनलाई चाहिँ हेर्नै पर्छ, किनभने यत्तिकै त रहँदैन, यत्तिकै रहँदैन। र अब फर्स्ट पावर भएको चिनले छिमेकमा सम्भवतः यही रूपमा रहन चाहिँ दिन्छ जस्तो चाहिँ लाग्दैन। यो सामान्य तपाईँको एउटा 2 दुना 4 गणितको तपाईँ हामीले फर्मुला नै हेरेर पनि यो के भन्दाखेरि बुझ्न सक्ने कुरा हो होइन। तपाईँको चाहिँ के भन्दा छिमेक कुन किसिमले उसको छिमेकका हाम्रा छिमेकीहरू कुन किसिमले शक्तिशाली बन्दैछन्, र उसको इन्ट्रेस्ट के छ र ऊ अहिले कहाँ केन्द्रित छ, होइन, उसको प्राथमिकता कहाँ हो भन्दा अहिले चिनको प्राथमिकता ताइवान हो। जस्तो उसको योभन्दा पहिला प्राथमिकता कहाँ थियो? हङकङ थियो, हङकङ एकीकरण गर्यो। उसको अर्को प्राथमिकता के थियो? उसको मकाउ थियो, मकाउ एकीकरण गर्यो चिनले, होइन। अबको उसको प्राथमिकता के हो? अबको उसको प्राथमिकता ताइवान हो क्या, होइन। त्यसपछिको प्राथमिकतामा पर्न सक्छ क्या नेपाल। उसको प्राथमिकता यति बेलाको प्राथमिकता के हो भन्ने कुरा हो क्या। त्यसैले हामीले हेर्दाखेरि हामीले त्यो होलसेलमा हेर्छौँ नि, होलसेलमा होइन कि उसको फर्स्ट प्रायोरिटी कहाँ छ? उसको अहिले फर्स्ट प्रायोरिटी ताइवान हो। ताइवान पछिको चिनियाहरूको नेपाल, त्यसपछि यो सेनाले धान्न सक्छ त्यो अवस्थामा, होइन। अब राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रले नलानेको हो, अब बालेन्द्र शाह अथवा अर्को कुनै ल्याउला, होइन। अब यस्तै पात्रहरूले के धान्ने चाहिँ सेनाले देखेको छ, होइन। त्यसले यो के भन्छ, एउटा मागले जाडो त जाँदैन। त्यो स्थिति नेपालको लागि भयानक हुनसक्छ। त्यसले यो अहिले बालेन शाह प्रधानमन्त्री हुँदैमा चिनिया डिप्लोमेसी त्यति तपाईँ हामीले उतार चढाव आउँछ भन्ने कुराबाट नहेर्दाखेरि भन्छ। मैले जस्तो मदन भण्डारी स्वयं चीनबाट फर्केपछि शिकार बन्नुभएको थियो, उसलाई मार्ने तपाईँको चाहिँ के भन्दा नेताको छोरी बोकेर हिँडिरहेको छ, होइन। अनि यहाँ साथीहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो रिडिङ नगरिकन, त्यो बेसबाट नहेरिकन उहाँहरूले चिनिया इन्ट्रेस्टबाट मात्रै हेर्नु भएको छ। उनीहरूको इन्ट्रेस्ट कति छ पहिला त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसले बालेन शाहको आगमनलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।